आज चाहिँ पानी परिरहेर बिहानभरि बसिरहेको छु, अब काम पनि गर्न सकिरहेको छैन। र अब हावा ब्लगमा भिडियो पनि धेरै दिन भयो नहालेको। मौसम एकदम बर्सात पानी परेको परेकै छ हैन। तपाईहरुलाई पनि याद होला, तपाईहरुको ठाउँतिर पनि पानी परिरहेको होला। म चाहिँ अब यो पानीमा घाम लाग्ने घाममा काम गर्न सक्ने, पानी पर्दा पानीमा पनि काम गर्न सक्ने। हिजो राति 9 बजेसम्म काम गर्यो। एउटा सानो ट्रस्ट बनाइराखेको लगभग अब 2 महिनै हुन लागिसक्यो। मैले त्यसले गर्दाखेरि मेरो भिडियोमा मेरो च्यानलमा चाहिँ भिडियोहरू पनि हाल्न सकिरहेको छैन। मेरो अवस्था बिन्दास। ग्रिल उद्योग सञ्चालन गर्नु भनेर सोचेर चाहिँ ग्रिल उद्योगमा लागिरहेको छु। 2 महिना भइसक्यो। वैशाख 13 गतेदेखि काम गरेको। आज चाहिँ ठ्याक्कै अब 2 महिना हुन लाग्न आँट्यो। काम गरेको छु। वेल्डिङ गर्दाखेरि चाहिँ त्यो वेल्डिङको मेन ग्यासहरूले चाहिँ अनुहारमा आएर सबै पिल्सिँदो रहेछ, फेस सबै पिल्सिसक्यो यसबाट। यो पानी छाला सबै गएर अनुहार अहिले चाहिँ यस्तो भइरहेछ। काम लगातार गरिरहेको छु होइन। अनि मौसम पनि यस्तो। 14 वर्ष भयो बसेर व्यवसाय गरेको, शरीर पनि लेजी भयो। अनि त्यसले गर्दाखेरि काम गर्नु एकदम भौतिक हिसाबमा काम गर्नु, बलको काम गर्नु चाहिँ बहुत मन लागेको। त्यसले गर्दा काम लगातार अब 2 महिना हुन लाग्यो मैले काम गरेको। वेल्डिङको काम गर्ने तयारी गरिरहेको छु। अब बस्ने व्यवसाय गरियो, अनुभव पनि लियो, एकदम आनन्द पनि भयो। नयाँ नयाँ अनुभवहरू लिनु चाहिँ चाहिराख्ने मेरो पनि उद्देश्य। त्यसले गर्दाखेरि अहिले चाहिँ 1-2 दिन भइसक्यो, पानी पनि ज्यादै परिरहेछ अनि थकित अलिक महसुस पनि भइरहेछ। त्यसले गर्दाखेरि म बसिरहेको छु। यतातिर अब साइलाको कोठामा चाहिँ म बसिरहेको छु। यहाँ बुहारीले चाहिँ यहाँ दाल पकाइराखेको रहेछ। अनि मौसम अलिकति हल्का सिमसिम पानी पनि परिरहेछ। बिन्दास दिन चलिरहेछ। मैले भिडियो नहालेको पनि धेरै दिन भइसक्यो। अनि बसाइ यस्तो छ, खातभरिको बसाइ। अनि मौसम चाहिँ यस्तो छ। अनि यहाँ बुहारी खाना पकाइराख्नु भएको छ। अनि हामी चाहिँ मैले भिडियो धेरै दिन नहालेको के गर्दै होला भनेर धेरै साथीहरूले सोचिराख्नु भएको होला। त्यसले गर्दाखेरि मैले भिडियो बनाउँदैछु।
यसको सुसुले।
अनि यहाँ आमा पनि हुनुहुन्छ। आमा नानी हेर्दै हुनुहुन्छ नि? आमा नानी हेर्दै हुनुहुन्छ होइन त? अनि त्यहाँदेखि हाम्रो नानी पनि, काइलाको नानी ठुलो भइसक्यो। ऊ यता औ के गर्दै हो? के गर्दै? के खेलाको? के खेलाको? मैले नानीको नाम चाहिँ एसिया राखिदिएको छु, एसिया नानीको नाम चाहिँ। अनि अब पछि कसको नाम चाहिँ बढी चर्चित हुन्छ होइन, मैले एसिया नाम राखेको। यसै बितिरहेछ। अब ट्रस्टको चाहिँ काम बाँकी भनेको सटर पनि लगाइसक्यो, अगाडि ढलान पनि भइसक्यो। अनि अब टोयलेट बनाउने तयारी, आज र भोलिमा चाहिँ टोयलेट बनाऊ भनेर सोचेको, तर काम गर्न सकिरहेको छैन। मौसम अलिकति सिमसिम पानी परिराखेकोले गर्दाखेरि यस्तो छ, बसै दिनचर्या बितिरहेछ। र हावा ब्लगरमा भिडियो किन आउँदैन तपाईँले सोचिराख्नु भएको छ। र म विशेष चाहिँ काम गरिरहेको छु अहिले, एकदम भिरमा ट्रस्ट बनाइराखेको छु। मौसम पुरै गडबड छ। अनि त्यो छ, तपाईँहरूलाई मेरो बिचको बिजी भएको समय चाहिँ तपाईँहरूलाई जानकारी गराउन लागि चाहिँ भिडियोमा आएको छु। अनि वेल्डिङ कम्पनी खोल्ने तयारी, त्यसले गर्दा वेल्डिङमा काम गरेको थिएँ, त्यसले अलिकति अनुहार पुरै फेस पनि बिग्रिरहेछ। अनि दिनचर्या बितिरहेछ। तपाईँहरूको कसरी बितिरहेछ होइन, मलाई पनि तपाईँहरूको दिनचर्याको कमेन्टमा चाहिँ बताइदिनु होला। बाँकी अब केही समयपछि चाहिँ मेरो ट्रस्ट बन्ने काम भइसक्छ। त्यसपछि अरुण थ्रीको भिडियो चाहिँ फलो विशेष गरी गरिरहेको छु। अरुण थ्रीको भिडियो फलो चाहिँ अहिले अब अस्ति चाहिँ हिउँदको समय थियो, अब बर्खाको टाइममा चाहिँ अरुण थ्री प्रोजेक्ट कुन अवस्थामा छ के छ त्यो देखाउनको लागि अब केही दिनपछि फेरि भिडियो म ल्याउने नै छु। सम्भव अबको 2-3 दिनपछि चाहिँ फेरि म अरुण थ्रीको भिडियो लिएर तपाईँहरू बिच आउने बाचा गर्दै मेरो चाहिँ दिनचर्या तपाईँहरूलाई जानकारी, तपाईँहरू के गर्दै हुनुहुन्छ फेरि मेरो भिडियोमा जोइन हुनुहोला भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। अरुण थ्रीको भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, thank you.